नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टर लेभलसम्मका कुनै पनि विषयको कुनै पनि पाठ निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। र यदि तपाईलाई पढ्ने मन छ र तपाईसँग साधनहरू छैन भने अबदेखि तपाईहरुले चिन्ता लिनु पर्दैन, किनभने हाम्रो टिम मेम्बरहरू मिलेर तपाईहरुकै लागि भनेर विभिन्न लेभलको अथवा विभिन्न कक्षाहरूको हामीले विषयहरू पढाएर युट्युबमा राखिसकेका छौँ हाम्रो च्यानलमा। तपाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुललाई भेट्नको लागि तपाईले आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल टाइप गर्नुहोस् अनि सर्च गर्नुहोस्। त्यहाँ तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानल नेपाल अनलाइन स्कुल भेट्न सक्नुहुनेछ र त्यहाँ गएर तपाईले आफूले चाहेको कुनै पनि विषय खोजी खोजी पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलमा पुग्नुभयो भने पढ्नुहुनेछ र पढ्नुको साथसाथै सब्स्क्राइब पनि गर्नुहुनेछ र मलाई लाग्छ तपाईहरुले लाइक र सेयर पनि अवश्य गर्नुहुनेछ। र फेरि पनि नमस्कार मेरा प्यारा भाइबहिनीहरू, आज पनि म तपाईहरु सामु उपस्थित भइसकेको छु कक्षा 2 को मेरो गणित भन्ने विषय लिएर। यो एकाइ छमा रहेको मेरो विद्यालय नामक एउटा एकाइ छ। त्यसमा आज हामी पाठ 12मा रहेको भिन्न भन्ने टपिक लिएर आएका छौँ अथवा पाठ लिएर आएका छौँ। तपाईहरू रेडी भएर बसिसक्नु भएको होला सायद। कपी यदि रेडी भएर बस्नु भएको छैन भने कपी कलम लिएर बस्नुहोला है त। के तपाईहरू रेडी हुनुहुन्छ त पढ्नको लागि? यस सर, हामी त रेडी भएर बसेका छौँ, अब तपाईले पढाउनुहोस्। हुन्छ नानी बाबुहरू, म आज तपाईहरूलाई नै पढाउन यहाँ आएको हुँ र मलाई विश्वास छ कि तपाईहरूले ध्यान दिएर पढ्नुहुनेछ र मैले यहाँ केही कुराहरू लेखिदिनेछु, त्यो कुराहरू पनि तपाईहरूले सार्नुहुनेछ है त। हुन्छ? हुन्छ सर। ल अब म तपाईहरूलाई पाठ पढाउन सुरु गरेँ है त। भिन्न भनेको छ। अब यो भिन्न भनेको के हो अब हामीले बुझ्नुपर्छ है त। मानौ तपाईसँग दुईवटा केरा छ। मानौ तपाईसँग दुईवटा केरा छ र तपाईहरू दुईजना साथीहरू हुनुहुन्छ। अब तपाईले त्यो केरा कसरी खान सक्नुहुन्छ होला अथवा तपाईहरूको भागमा कति कतिवटा केरा पर्छ, त्यसलाई नै हामीले के भन्छौँ? भिन्न भन्छौँ है त। कति कतिवटा पर्छ ल भन्नुहोस् त। दुईजना साथी हुनुहुन्छ, दुईवटा केरा छ, तपाईको भागमा कतिवटा केरा पर्छ होला? पक्कै पनि एक एकवटा केरा पर्छ होला, होइन त? हो नि। त्यसै गरी भन्नुहोस्, तपाईसँग अथवा तपाई पाँचजना साथीहरू हुनुहुन्छ। कतिजना साथीहरू रे? पाँचजना साथीहरू हुनुहुन्छ र तपाईहरू पाँचजना साथीहरूको अगाडि 20वटा स्याउ लिएर राखेको छ। कतिवटा? 20वटा स्याउ लिएर राखेको छ। अब भन्नुहोस्, तपाई पाँचजनाले कति कतिवटा स्याउ खाँदाखेरि ठ्याक्क 20वटा स्याउ सकिन्छ त? ल भन्नुहोस् त। तपाई एकजनालाई कति कतिवटा भाग लगाउनुहुन्छ, त्यसैलाई नै हामीले के भन्छौँ? भिन्न भन्छौँ। र भन्नुहोस्, तपाई पाँचजना हुनुहुन्छ र 20वटा स्याउ छ तपाईहरूको अगाडि भने कति कतिवटा खानुहुन्छ त? पक्कै पनि चार चारवटा खानुहुन्छ। र हामीले गुणान त पढिसकेका छौँ। 20लाई 5ले भाग गर्नुहोस् त कति पर्छ? 4 आउँछ। हो, हामीले भाग गर्न सिक्यौँ नि, भाग भन्छौँ नि, अथवा तपाईले इङ्ग्लिसमा यसलाई के भन्नुहुन्छ? डिभाइड पनि भन्नुहुन्छ। DIVIDE divide पनि भन्न सक्नुहुन्छ। इङ्ग्लिसमा डिभाइड, नेपालीमा के? भिन्न भन्छौँ। यसरी मैले तपाईहरूलाई एउटा सानो उदाहरण दिएको हुँ। अब यस पाठमा के छ यो हामी पढौँ है त, अनि बुझ्ने प्रयास गरौँ, अनि मैले लेखेको कुराहरू तपाईहरूले सार्नुहोला है त। ल हेरौँ, यहाँ लेखेको छ, हेर्नुहोस् त के लेखेको छ? बराबर बाँडौँ लेखेको छ। के भनेको छ? बराबर बाँडौँ। हो, अब हामीले भिन्नलाई यसरी पनि बुझ्न सक्छौँ। के कसरी भन्नुहोस् त? के कसरी भन्नुहोस् त? बराबर बाँड्नेलाई के भन्ने रहेछ? भिन्न भनिने रहेछ भनेर हामीले बुझ्नु पर्यो है त।
ल अब यहाँ के लेखेको छ? आमाले विद्यालयमा खाजाका लागि एउटा रोटी पठाउनु भएको थियो। त्यो दिनमा मेरो एकजना साथीले खाजा नल्याई आएका रहेछन्। हामी दुवैले सो रोटी बराबर बाँडेर खायौँ भनेर लेखेको छ। यहाँ के भनेको छ? र हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ, एउटा सानी नानी र एउटा सानो बाबु हुनुहुने रहेछ। तपाईँहरूको साथी जस्तै, तपाईँहरू जस्तै सानो नानी र सानो बाबु हुनुहुने रहेछ। र एक दिन के भएछ त, एउटा साथीले चाहिँ अथवा एउटा सानी नानीले के गर्नुभएछ, एउटा रोटी लिएर आउनुभएछ। आमाले खाजाको रूपमा एउटा रोटी पठाउनु भएको रहेछ र तपाईँको साथीले खाजा लिएर आउनुभएको रहेन रहेछ। र तपाईँले आफ्नो साथीलाई के गर्नु पर्यो त, आफूसँग भएको रोटीको आधा दिनुभएछ अथवा तपाईँले त्यो एउटा रोटी बराबर खानुभएछ। अब भन्नुहोस्, तपाईँले एउटा रोटीलाई कसरी खानुभयो त बराबर तरिकाले? भन्नुहोस्। पक्कै पनि तपाईँहरूले त्यो रोटीको आधा आधा खानुभएको होला, होइन र? हो नि, हो। यो आधा भनेको के हो त? एउटालाई हामीले दुई भागमा बनायौँ, एउटा रोटीलाई हामीले दुई भागमा बनायौँ र कति भयो त त्यो आधा आधा रोटी भयो र तपाईँहरूले आधा आधा रोटी खानुभएछ, होइन? हो नि। अब हेरौँ यहाँ अर्को सानो नानीले के भन्नुभएको छ त, एकजनाको कति रोटी खाए अथवा एकजनाले कति रोटी खाए अथवा एकजनाको भागमा कति रोटी पर्यो भनेर यो नानीले सोध्नुभयो। अब हेर्नुहोस् कति परेछ त, आधा परेछ। एउटा रोटीलाई हामीले दुई भागमा बनायौँ र कति कति भयो, आधा आधा रोटी खाए। कसले? त्यो नानीले र उहाँको साथीले, है त। त्यसै गरी अब हामी अर्कोमा पढौँ, हेरौँ है त। यहाँ के लेखेको छ, आधा पार्नुहोस् भनेको छ। के लेखेको छ? आधा पार्नुहोस् भनेको छ। र तपाईँले यहाँ भने जस्तै आफ्नो घरमा बसेर यहाँ जसरी भनेको छ त्यो तपाईँले गर्नुपर्छ है त। अनि तपाईँले पनि सजिलोसँग बुझ्नुहुनेछ। यहाँ के लेखेको छ हेरौँ। कापीको एक पाना लिनुहोस्। के गर्ने रे? तपाईँसँग भएको कापीबाट एउटा पाना च्यात्नु पर्यो र तपाईँसँग अब कतिवटा पाना भयो? एउटा पाना भयो। यहाँ हामीले देख्न पनि सक्छौँ, यहाँ लेखेको छ एउटा पानाको चित्र देखाएको छ र यहाँ सिङ्गो लेखेको छ, सिङ्गो लेखेको रहेछ हैन। अब यहाँ लेखेको छ, अब कापीको एक पानालाई पटाएर आधा पार्नुहोस् भनेको छ। के भनेको छ? तपाईँसँग भएको कपीको पानालाई तपाईँले पटाएर ठ्याक्क आधा गराउनु पर्यो, बीचबाट पटाउनु पर्यो है त। अनि के भनेको छ? कापीको एक पानालाई आधा पार्न कति किसिमले पट्याउन सकिन्छ होला भनेर एउटा सानो भाइले प्रश्न गर्नुभएछ। उहाँको मनमा लागेछ। जस्तै मैले तपाईँलाई भने नि, एउटा कापीको पाना लिनुहोस् अनि त्यसलाई आधा बनाउनुहोस् भनेको छु। आधा भनेको के? आधाबाट पट्याउनुहोस् भने। अब तपाईँलाई त थाहा होला, तपाईँ अब कन्फ्युज हुनुभयो, ओहो एउटा पाना छ त्यसलाई आधा कहाँबाट गर्ने होला भनेर सोच्नुभएको होला। कापीको पानालाई आधा गराउनको लागि कापीको पानाको बिचबाट त्यसलाई पट्याउनु पर्छ है त। र यहाँ हामीले देख्न सक्छौँ, यहाँनिर हेर्नुहोस् त, एउटा सिङ्गो कपी छ यहाँ र यहाँ बिचबाट के गरेको छ, पट्याउनलाई यहाँ एउटा मार्क गरेको छ, हेर्न सक्छौँ हामीले। यहाँ बिचबाट के गर्नु पर्यो, पट्याउनु पर्यो, होइन त? हो कि होइन भन्नुहोस् त। एउटा यसरी पनि आधा गराउन सकिन्छ र अर्को तरिका यहाँ हामीले देख्न सक्छौँ। मैले टिक लगाएँ नि, धेरै टिक लगाएँ, यहाँनिर हेर्नुहोस् त, यसलाई हामीले यसरी पनि पट्याउन सक्ने रहेछौँ। र यसको आधा कति हुने रहेछ, यस्तो। र यो माथितिरको आधा कस्तो हुन्छ त, यस्तो हुन्छ है त, बुझ्नुहोस् है। र हामीले यसरी पनि आधा आधा गराउन सक्ने रहेछौँ। कति तरिकाले? दुई तरिकाले हामीले कपीको पानालाई आधा आधा बनाउन सक्ने रहेछौँ भनेर हामीले यहाँ सिक्यौँ है त। र तपाईँले पनि घरमा के गर्नु पर्यो त, यहाँ जसरी सिकाएको छ र मैले भने एउटा कपीको पान्ना च्यात्ने अनि त्यसलाई के गर्ने त? आधा आधा गर्नुहोस् है त। कति तरिकाले? दुई तरिकाले। एउटा पहिलो तरिका यसरी र दोस्रो तरिका यसरी है त। हुन्छ नि? हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ सर, हामीले गर्छौँ। ल ठिक छ, तपाईहरूले गर्नुहोस् र तपाईहरूको कस्तो हुने रहेछ त्यो तपाईँले त्यहाँ आफूले गरेपछि मात्र बुझ्नुहुनेछ है त। गर्नुहोला है। अब हामी अर्कोमा जाउँ है त। यहाँ लेखेको छ, के लेखेको छ हेरौँ त। यहाँ लेखेको छ रङ भर्नुहोस् भनेको छ। के भनेको छ? रङ भर्नुहोस्। यहाँ तल केही आकृतिहरू दिएको छ, त्यो आकृतिहरूमा हामीले के गर्नु पर्यो त? रङहरू भर्नु पर्यो। के गर्नु पर्यो भन्नुहोस्? रङहरू भर्नु पर्यो। के भनेको छ त हेर्नुहोस् त। यहाँ के भनेको छ त? यहाँ लेखेको छ रङ भर्नुहोस् त लेखेको छ। अब कसरी रङ भर्ने भनेको छ? सिङ्गोमा निलो र आधामा कालो रङ भर्नुहोस् भनेको छ। के भनेको छ? सिङ्गोमा निलो र आधामा कालो रङ भर्नुहोस् भनेको छ है त। अब हामीले यहाँ कुन कालो हो र कुन अथवा कुन सिङ्गो हो र कुन आधा हो त्यो हामीले थाहा पाउनुपर्छ। र यहाँ प्रश्नले के भनेको छ त? सिङ्गोमा निलो अनि आधामा कालो रङ भर्नुहोस् भनेको छ है त। अब भन्नुहोस्, यहाँ दिएको यो 1 नम्बर चित्र र 2 नम्बर चित्र, 3 र 4 भनेर यहाँ मैले नम्बरहरू राखिदिएँ है त। ल भन्नुहोस् त, 1 नम्बर चित्रमा तपाईँले देखेको चित्रमा, 1 नम्बरमा रहेको चित्रमा दायाँ हातको सिङ्गो हो कि बायाँ हातको सिङ्गो हो? ल भन्नुहोस् त। पक्कै पनि यहाँ देखाएको चित्रमा बायाँ हातको सिङ्गो हो र दायाँ हातको आधा हो भनेर हामीले थाहा पायौँ। अब यहाँ प्रश्नले भनेको अनुसार सिङ्गोमा निलो भनेको छ। अब मैले सिङ्गोमा, सिङ्गो यो हो है त। अब यसमा मैले के गरेँ? निलो रङ भरेँ। के गरेँ त? निलो रङ भरेँ भने आधामा कस्तो भर्ने भनेको छ? कालो रङ। अब हेरौँ है त, मैले कालो रङ भरेँ है त। यसरी मैले कालो रङ भरेँ। त्यसै गरी हेरौँ 2 नम्बर चित्रमा हेरौँ त, यो सिङ्गो हो। सिङ्गो भएर मैले निलो रङ भरेँ। निलो रङ भनेको कस्तो? आकाश देख्नु भएको छ? आकाश कस्तो हुन्छ? निलो कलरको हुन्छ। आकाशको कलर जस्तैलाई हामीले के भन्छौँ? निलो भन्छौँ है त। र मैले यहाँ कालो रङ भरेँ। त्यस्तै 3 नम्बरमा हेर्नुहोस् त, यो सुरुको चाहिँ के हो? आधा हो, त्यसैले हामीले कालो रङ भर्यौँ। त्यस्तै अर्को यो चाहिँ के हो? सिङ्गो आकृति छ र यसमा हामीले कस्तो रङ भर्नुपर्छ त? निलो रङ भर्नुपर्छ, त्यसैले मैले निलो रङ भरेँ। त्यस्तै 4 नम्बरको सुरुको चित्रमा के छ भन्नुहोस्? आधा छ। आधामा हामीले कुन भर्यौँ? कालो रङ भर्यौँ। त्यस्तै भन्नुहोस्, मैले यहाँ अर्कोमा निलो रङ भरेँ है त। किन भरेँ होला? किनभने यो सिङ्गो छ, त्यसैले हामीले यहाँ निलो रङ भर्यौँ है त। बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो। र तपाईहरूले पनि आफ्नो कपीमा अथवा किताबमा चित्र बनाउनुहोस् र यसै गरी के गर्नुहोस् त? रङहरू भर्नुहोस् है त। अनि मात्र तपाईँले बुझ्नुहुने रहेछ। तपाईँले के बुझ्नुभयो? ओहो, यस्तो आकृतिको आधा त यस्तो हुने रहेछ भनेर बुझ्नुभयो। त्यस्तै गोलोको आधा यस्तो हुने रहेछ। त्यस्तै हेर्नुहोस् त, यो त्रिभुजको आधा कस्तो हुने रहेछ? आधी त्रिभुज हुने रहेछ। यस्तै आयतको आधा सानो आयत भयो। यसै गरी हामीले के गर्यौँ त? सिङ्गो र आधामा कालो रङ भर्यौँ अनि कुन आकृति सिङ्गो छ र कुन आकृति आधा छ भनेर हामीले के गर्यौँ? बुझ्यौँ, पढ्यौँ। अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के भनेको छ हेरौँ है त। यहाँ लेखेको छ रुलर र सिसा कलम प्रयोग गरी आधा गर्नुहोस् भनेको छ। के भनेको छ? रुलर प्रयोग गर्ने। रुलर भनेको त थाहा छ नि तपाईँले, अगाडिको पाठहरूमा पनि रुलरको प्रयोग गरेर लाइनहरू तान्न सिक्नु भइसकेको छ, होइन त? हो। ल अब तपाईले गर्नु पर्यो। यहाँ दिएको आकृतिहरू के छन् त? यहाँ तल दिएका आकृतिहरू सिङ्गो छन्। अब यसलाई हामीले आधा बनाउनु पर्यो। अब आधा हामीले कति कति किसिमले, कति कति प्रकारले बनाउन सक्छौँ, यो म तपाईलाई सिकाउँछु है त। ल हेर्नु, सुरुमा यहाँ गोलो दिएको छ, सर्कल, यसलाई हामीले के भन्छौँ? वृत्त पनि भन्छौँ है त। अब यसलाई आधा बनाऊ। एउटा तरिका बिचबाट हुन्छ यसरी, र अर्को तरिका कसरी हुन्छ त? यो साइडबाट पनि हामीले के गर्न सक्छौँ? आधा बनाउन सक्छौँ। कति प्रकारले बनायौँ? दुई प्रकारले बनायौँ। र यो जसरी बनाए पनि वृत्त के हुन्छ? आधा भइहाल्छ है त। ल एउटा एक प्रकारले हामीले सिक्यौँ। त्यस्तै यहाँ अर्को चित्रमा दिएको छ, के दिएको छ भन्नुहोस्? वर्ग दिएको छ। के दिएको छ? वर्ग। अब वर्गलाई हामीले दुई तरिकाले आधा गराउन सक्छौँ। कसरी? एउटा बिचबाट भने अर्को यहाँ टुप्पा र टुप्पा छेउबाट पनि हामीले आधा गराउन सक्छौँ है त। कति तरिकाले बनायौँ? दुई तरिकाले बनायौँ है त। त्यस्तै यहाँ अर्को दिएको छ स्याउ। स्याउलाई अब हामीले यहाँ बिचबाट आधा गराउँ, ठ्याक्क यसरी हामीले आधा बनायौँ। त्यस्तै यहाँ काइट दिएको छ, के? काइट, यसलाई काइट भन्छ है त। अब यसलाई कसरी आधा गराउन सकिन्छ? एउटा तरिका माथिबाट यसरी हैन, र अर्को तरिका यसरी। हेर्नुहोस्, यहाँ मैले तपाईलाई दुई तरिकाबाट सिकाएँ है त। यसरी हामीले के गर्छौँ त? के गर्यौँ त? यहाँ दिएको चित्रहरूलाई आधा आधा बनायौँ। र तपाईहरूले पनि आफ्नो कपीमा रुलर र सिसा कलमको प्रयोगबाट आधा आधा बनाउनु भएको छ होला है त। यसरी मैले एक एकवटा तरिकाहरू सिकाएँ र तपाईलाई अरू पनि दुई दुईवटा तरिकाहरू सिकाएको छु। तपाईले जसरी मन लाग्छ त्यसरी आधा आधा बनाउनुहोस् है त। ल हेरौँ, अर्को प्रश्नमा जाउँ। यहाँ के भनेको छ त? के भनेको छ पढौँ है त। यहाँ लेखेको छ, एउटा वृत्ताकार कागज लिनुहोस् र तल दिए अनुसार क्रियाकलाप गर्नुहोस् भनेको छ। के भनेको छ? एउटा वृत्ताकार, वृत्ताकार भनेको कस्तो? गोलो। एउटा गोलो कागज लिनुहोस् तपाईले पनि। अनि यहाँ तल के भनेको छ? निर्देशहरू दिएको छ अथवा तल दिएको छ। के दिएको छ? क्रियाकलापहरू दिएको छ र त्यसलाई हामीले के गर्नु पर्यो त? यहाँ जसरी सिकाएको छ त्यसै गरी हामीले पट्याउँदै जानु पर्यो अथवा च्यात्दै जानु पर्यो। अनि कस्तो आकार बन्छ यो हामीले बुझ्नुपर्छ है त। ल हेरौँ, हामीले यहाँ माथि सिकेको यसमा हामीले के गर्यौँ त? एउटाबाट दुईवटा बनायौँ। त्यस्तै अब हामीले के सिक्छौँ त? यहाँ एउटाबाट चारवटा बनाउन सिक्छौँ है त। कसरी भन्नुहोस् त, म तपाईलाई सिकाउँछु, ध्यान दिएर सुन्नुहोस्। कसरी भन्नुहोला, म तपाईलाई अब सिकाएँ। यहाँ के भनेको छ? यहाँ लेखेको छ एक पटक पट्याउनुहोस् भनेको छ। पहिला एउटा गोलो कागज लिनुहोस् वृत्ताकारको, अनि त्यसलाई हामीले बिचबाट पट्याउँछौँ र बिचबाट पट्याइसकेपछि हाम्रो आकार यस्तो बन्छ। बनाउनु भयो? यस्तो बन्यो त? भन्नुहोस्, यस्तो बन्यो? पक्कै पनि बन्यो। यदि तपाईले वृत्ताकार कागज लिएर एकचोटि पट्याउनु हो भने यस्तो आकार बन्छ है त। अनि फेरि के भनेको छ? फेरि अर्को पटक पट्याउनुहोस् भनेको छ। जस्तै यो बन्यो, हाम्रो चित्र कस्तो बन्यो? यस्तो बन्यो। अब यसलाई हामीले बिचबाट डट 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 यहाँ मैले मार्क गरेँ, यो बिचबाट फेरि पट्यायौँ भने यहाँ देखाएको छ हेर्नुहोस्, बिचबाट पट्यायौँ भने कस्तो बन्छ? यस्तो आकार बन्छ। कस्तो? यस्तो आकार बन्यो। तपाईहरूको बन्यो त? पक्कै पनि बनेको होला। तपाईले मैले यहाँ देखाएको जस्तै अथवा मैले भने जस्तै गर्नुभएको छ भने तपाईको आकार यस्तो बन्न जान्छ। यहाँ अन्तिममा टिक लगाएँ नि, हो यस्तो बन्न जान्छ। बनाउनुहोस् है, बनाउनु पर्छ, सिक्नुपर्छ। अहिले हो सिक्ने उमेर, पछि त सिक्न पाइन्न। ठुलो क्लासमा गएपछि योभन्दा अरू अरू कुराहरू सिक्नुपर्छ है त। त्यही भएर समयमा हामीले सिक्नुपर्छ है। अब यहाँ के भनेको छ अर्कोमा, अब पट्याएको भाग खोल्नुहोस्, रुलर प्रयोग गरी 4 बराबर भाग लगाउनुहोस् र एक भाग 1/4 हो भनेको छ। के भनेको छ? हामीले माथि जसरी यहाँ माथि भनेको थियो, एउटा वृत्ताकार कागज लिने र त्यसलाई एकचोटि पट्याउने बिचबाट र एउटा आकार बन्छ र त्यसबाट पनि फेरि एकचोटि पट्यायौँ भने यहाँनिरको देखाएको अनुसार यस्तो आकार बन्छ र यस्तो आकार कतिवटा बन्छ त त्यो वृत्ताकारमा 4वटा बन्छ। हामीले यहाँ तल पनि देख्न सक्छौँ, हेर्नुहोस्, एउटा, दुईटा, तिनवटा, चारवटा। हामीले ल मानौँ यहाँ बिचदेखि काट्यौँ रे, रुलर राखेर काट्यौँ भने कतिवटा बन्यो? 4वटा बन्छ। र यही गर्न यहाँ माथिको प्रश्नले हामीलाई भनेको थियो र यसलाई के भन्छौँ? 1/4 भन्छौँ। के भन्छौँ रे? 1/4। यदि तपाईँले एउटा रोटीलाई बराबर रूपमा 4वटा भाग बनाउनु भयो भने त्यो कतिवटा के भनिन्छ? त्यसलाई 1/4 भनिन्छ। के भनिन्छ रे? 1/4 भनिन्छ। तपाईँले पनि घरमा एउटा वृत्ताकार अथवा कुनै आयत आकारको अथवा कुनै वर्ग आकारको कागज लिएर गर्नुहुन सक्नुहुन्छ। यहाँ देखाए अनुसार, यहाँ हामीले सिके अनुसार गऱ्यौँ भने के बन्छ त? 1/4 भाग बन्ने रहेछ। र त्यो एउटा भागलाई के भन्ने रहेछ? 1/4 भाग, चौथाइ भाग भनिने रहेछ है त। गर्नुहोस् है, गर्नुपर्छ, अनि मात्र तपाईँहरूले सिक्नुहुनेछ। अब हामी अर्को पानामा जाउँ है त। यहाँ के भनेको छ पढ्नुहोस् त। यहाँ भनेको छ 1/4मा रङ भर्नुहोस् भनेको छ। के भनेको छ? 1/4मा रङ भर्नुहोस् भनेको छ। त्यो भनेको के हो? यहाँ 4वटा भागमा, यहाँ दिएको आकृतिहरू 4वटा भागमा बाँडिएको छ अथवा बराबर भाग लगाएर बनाएको छ। कति भागमा? 4वटा भागमा। त्यो मध्ये हामीले एउटा भागमा रङ लगाउने भनेको छ। एउटा भागमा रङ लगाउने भनेको छ र त्यो भाग भनेको के हो त? 1/4 भाग हो। ल अब रङ लगाउँ है त। यो चित्रमा हामीले देख्न सक्छौँ यो एउटा वर्गमा, यो वर्गलाई कति भागमा लगाएको छ? 1 भाग, 2 भाग, 3 भाग, 4 भागमा लगाएको छ। अब हामीले यहाँ 1 2 3 4 लेखेँ नि मैले, यो मध्येमा तपाईँलाई जुनमा मन लाग्छ त्यहाँ एउटा नम्बरमा मात्र अथवा एउटै सङ्ख्यामा मात्र रङ लगाउनुहोस्। त्यो भनेको के हो? 1/4 भाग हो है त। त्यस्तै मैले यहाँ 2 नम्बरमा लगाएँ, सङ्ख्या 2 मैले के गरेँ? रङ लगाएँ। र यो यहाँ रङ लगाएको भाग कति हो त? यो 3 नम्बर 1/4 हो। त्यस्तै यो चित्रमा मैले एउटा मात्र रङ लगाउँछु, जस्तै मैले बिचमा लगाएँ। ल यो के हो त? यो पनि यो आयतको के हो? यो आयतको 1/4 भाग हो भनेर हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो है त। बुझ्नु भएको छ? गर्नुहोस् है, रङ भर्नुहोस्। त्यस्तै यहाँ पनि एउटा के छ? वर्ग छ, हेर्न सक्छौँ। यो वर्गलाई चारवटा भागमा के गरेको छ? विभाजित गरेको छ अथवा चारवटा बराबर भाग बनाएको छ। अब हामीले के गर्नु पर्यो त? एउटा भागमा रङ लगाउनु पर्यो। मैले रङ लगाएँ, हेर्नुहोस्। तपाईँहरूले पनि रङ लगाउनुहोस् है, तपाईँलाई सिक्न सजिलो हुन्छ। मैले यहाँ रङ लगाएँ। यो मैले रङ लगाएको भाग के हो त? 1/4। यो टोटल 1 हो, यो वर्ग त एक सिङ्गो भयो, त्यसको चौथो भाग अथवा एउटा सानो भागलाई यसमा 4 भाग लगाएको छ र एक भागलाई के गर्यौँ? रङ लगायौँ। त्यस्तै यहाँनिर दिएको छ एउटा आयत। अब यो आयतलाई कति भागमा बाँडेको छ? 1 भाग, 2 भाग, 3 भाग, 4 भाग। कति भागमा? 4 भागमा बाँडिएको छ अथवा बराबर रूपमा बाँडिएको छ। हामीले यहाँ देख्न सक्छौँ। मैले 1 2 3 4 पनि लेखेको छु। अब तपाईले यहाँ दिएको 1 2 3 4 भनेर मैले सङ्ख्याहरू लेख्ने। तपाईहरुलाई मन पर्ने सङ्ख्यामा एउटा मात्र सङ्ख्यामा के गर्नुहोस् त, रङ भर्नुहोस्। त्यो हामीले रङ भरेको भागलाई के भन्छौँ? 1/4 भाग भन्छौँ है त। त्यस्तै मैले यहाँ रङ लगाएँ, हेर्नुहोस् है त। 2 नम्बरमा रङ लगाएँ मैले, ट्याक्क लाएर हेर्नुहोस्। यो कति हो त? 1/4 भाग हो है त। यो 2मा मैले रङ लगाएँ। त्यसै गरी तपाईले 3मा मात्र लगाउनुहोस्, एउटामा मात्र है त। त्यसलाई हामीले के भन्छौँ? 1/4 भन्छौँ है त। बुझ्नु भएको छ अनि गर्नु भएको छ कि नै भन्नुहोस्। सर हामीले गर्दैछौँ, हामीले बुझिसक्यौँ। कुनै पनि आकारलाई अथवा वस्तुलाई बराबर रूपमा 4 भागमा बाँड्यौँ भने त्यसको एउटा भागलाई हामीले 1/4 भन्छौँ। हो, ठिक भन्नुभयो, तपाईले बुझ्नुभएको ठिक छ है त। त्यसो भए अब म अर्कोमा जान्छु है त। यहाँ के लेखेको छ? सिङ्गोलाई 4 भाग लगाई 1/4 रङ भर्नुहोस् भनेको छ। यहाँ तल सिङ्गो आकृतिहरू दिएको छ, जस्तै 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 4 नम्बर। मैले यहाँ चारवटा आकृतिहरू दिएको रहेछ। यो आकृतिहरूलाई हामीले के गर्नु पर्यो? 4 भाग बनाउनु पर्यो। ल हेर्नुहोस्, सुरुमा मैले बिचबाट के गरेँ? काटेँ। कति भागमा गयो? कतिवटा भयो? दुईवटा भयो, एउटा यो, एउटा यो। कतिवटा भयो? दुईवटा भयो। अब हामीले के गर्नु पर्यो त? चारवटामा बनाउनु पर्यो। फेरि यसलाई हामीले के गर्यौँ? यताको बिचबाट काटेँ, मैले काटिदिएँ भने कति भागमा बन्यो त? ल भन्नुहोस् त, जम्मा जम्मी 1 2 3 4। कति भागमा? 4 भागमा हामीले बराबर बाँड्यौँ यो आकृतिलाई। त्यसै गरी 2 नम्बरलाई गर्नुहोस् त, तपाईँहरूले कसरी गर्नुहुन्छ? मैले यसरी गरेँ, एकचोटि बिचबाट काटेँ भने अर्कोचोटि मैले ठाडोरी काटेँ। कति भागमा विभाजित गरेँ त? 4 भागमा विभाजित गरेँ। त्यसै गरी यो 3 नम्बरको यो वृत्तलाई गरौँ है त। ल मैले यसरी 2 भागमा बराबर बनाएँ है त। त्यसै गरी अब यो 2 भागलाई फेरि म 4 भागमा गराउँछु है त। हेर्नुहोस्, 4 भागमा बराबर गरेर चारवटा भाग बनायौँ। हामीले यहाँ लेख्न सक्छौँ 1 2 3 4। त्यस्तै यहाँ पनि 1 2 3 4। तपाईँहरूले लेख्दा पनि भयो, नलेखे पनि हुन्छ है त। तर तपाईँले के गर्नु पर्यो? रुलरको प्रयोग गरेर चारवटा भागमा बनाउनु पर्यो है त। त्यसै गरी यो 4 नम्बरमा दिएको चित्रलाई हामीले के गर्नु पर्यो त भन्नुहोस्। यो 4 नम्बरमा दिएको चित्रलाई हामीले 4 भागमा लगाउनु पर्यो है त। ल सुरु गरौँ। एक भाग मैले पहिला बिचबाट काटेँ, कति भाग भयो? 2 भाग भयो। फेरि यसको आधाबाट काटेँ, हेर्नुहोस् कति भाग भयो? 3 भाग भयो। यहाँ हामीले देख्न सक्छौँ 1 2 3, 3 भाग भयो। अब मैले यो 3लाई मेटाएर मैले के गरेँ? बिचबाट काटेँ। अब कति भाग भयो भन्नुहोस् त? 3 4, चारवटा भागमा हामीले के गर्यौँ? यहाँ दिएका आकारहरूलाई चार चारवटा भागमा हामीले बराबर काट्यौँ। के को प्रयोगले? रुलरको प्रयोगले है त। तपाईँहरूले पनि गर्नुहोस्, सिक्नुपर्छ है त। यहाँ पढ्दै यो भिडियो हेर्दै तपाईँले पनि गर्नुभयो भने तपाईँलाई सिक्न सजिलो हुन्छ र तपाईँले छिटै बुझ्नुहुनेछ है त। अब हामी यो गरिसकेको भए अर्कोमा जाउँ, हेरौँ अर्को प्रश्न के छ है त। यहाँ के छ भन्नुहोस् त। यहाँ के लेखेको छ? उस्तै किसिमका वस्तुहरूमध्ये ठुलो भागमा गोलो लगाउनुहोस् भनेको छ। के भनेको छ? उस्तै किसिमका वस्तुहरूमध्ये ठुलो भागमा गोलो लगाउनुहोस् भनेको छ। के गर्नु पर्यो त? यहाँ दिएको चित्रहरू उस्तै उस्तै छन्, त्यसैको आधा भाग एउटा सिङ्गो दिएको छ। जस्तै हामीले देख्न सक्छौँ यहाँ एउटा यो सिङ्गो स्याउ हो भने यो के हो? आधा स्याउ हो। यसलाई हामीले के भन्छौँ त? यो चित्रलाई पिज्जा भन्छौँ। यो सिङ्गो पिज्जा हो, त्यसको यहाँ आधा पिज्जा दिएको छ। त्यस्तै यहाँ आयात दिएको छ र यहाँ के दिएको छ? यही आयातको सानो आयात दिएको छ, आधा आयात दिएको छ। यहाँ के दिएको छ? यो वृत्त दिएको छ। के दिएको छ? वृत्त दिएको छ, जसले हामीले यो पाइप, तपाईँले पाइप देख्नु भएको छ, पानी पठाउने पाइप, तपाईँको घरमा धारो छ होला नि त, त्यो धारोको पाइप कस्तो हुन्छ? यहाँ दिएको आकार जस्तो हुन्छ। अब यसलाई के गर्नु पर्यो? यसको ठ्याक्कै आधा चित्र यहाँ दिएको छ, हामीले देख्न सक्छौँ। र यहाँ प्रश्नले के भनेको छ त? उस्तै के भनेको छ? उस्तै किसिमका वस्तुहरूमध्ये ठुलो भागमा गोलो लगाउनुहोस् भनेको छ। अब यो भनेको के हो त? ठुलो भागमा गोलो लगाउनुहोस् भनेको छ। यहाँ एउटा सिङ्गो दिएको छ र अर्को आधी दिएको छ। अब हामीले त थाहा पाउनु पर्यो, ठुलो भाग भनेको त सिङ्गो भाग हो। यदि सानो भाग भनेको भए हामीले आधालाई के गर्थ्यौँ? गोलो चिन्ह अथवा गोलो लगाउँथ्यौँ होला। तर यहाँ हामीलाई प्रश्नले के भनेको छ? ठुलो भागमा गोलो लगाउनुहोस् भनेको छ। त्यसै गरी म यहाँ तपाईँहरूलाई गोलो लगाइदिन्छु, तपाईँहरूले पनि गोलो लगाउनुहोस् है त। ठुलो ठुलो भाग चिनेर गोलो लगाउनु होला है त। त्यस्तै पहिलोमा हाम्रो यो हुन्छ, हेर्नुहोस् मैले एउटा गोलो लगाएँ। त्यस्तै यहाँ पनि यो हुन्छ है त, मैले यहाँ गोलो लगाएँ। त्यस्तै हेर्नुहोस् यहाँनिर ठुलो भागमा मैले के गरेँ त? गोलो लगाएँ। तपाईँहरूले पनि गोलो लगाउनुहोस् है त। र हेर्नुहोस् यहाँ हेर्नुहोस् त, यहाँ पनि मैले के गरेँ? गोलो लगाएँ। किन लगाएँ होला गोलो? किनभने हामीलाई प्रश्नले भनेको थियो ठुलो भागमा गोलो लगाउनुहोस्, तर कस्तो? उस्तै किसिमका वस्तुहरू है त। त्यसैले मैले यहाँ गोलो लगाएँ, तपाईँले पनि गोलो लगाउनु। तपाईँहरूले बुझ्नु भएको छ? यदि तपाईँहरूले बुझ्नुभएको छैन भने सर मैले बुझेन मलाई सिकाउनुहोस् भन्नुहोस्, प्रश्न चाहिँ गर्नुपर्छ। यदि तपाईँहरूले नजानेको कुरालाई प्रश्न गर्न सक्नु भएन भने तपाईँले त्यो कुरा कहिले पनि सिक्ने मौका पाउनु हुने छैन। त्यसैले तपाईँले यदि जान्नुभएको छैन भने प्रश्न गर्न सक्नुपर्छ है त। सर मैले यो कुरा बुझेन भन्नुहोस्, म तपाईँलाई सिकाउँछु। किन म तपाईँलाई यहाँ पढाउन आएको हुँ र तपाईँले जति पटक 100 चोटि पनि तपाईँले सोध्न सक्नुहुनेछ सर मैले बुझेन भनेर, म तपाईँलाई सयौँचोटि नै बुझाउनेछु है त। हुन्छ, ठिक छ कि नै भन्नुहोस्, बुझ्नु भएको छ कि नै? बुझेका छौँ सर। ल ठिक छ, मलाई खुसी लाग्यो, बुझ्नुहोस् है त। ध्यान दिएर सुन्नुहोला, अवश्य पनि बुझ्नुहुनेछ। र त्यसको साथसाथै हामीले यहाँ गोलो लाउनेमा गोलो लगाउँछौँ, त्यस्तै 4 भागमा अथवा 1/4 भाग लगाऊ भनेको थियो, हामीले गऱ्यौँ। तपाईँहरूले पनि म सँगसँगै गर्नुपर्छ है त। हुन्छ? हुन्छ सर। ल अब हामी अर्को प्रश्नमा जाउँ है त। यहाँ के भनेको छ त प्रश्नले? यो हामीले पहिला पढ्नुपर्छ। कुनै पनि प्रश्नको उत्तर दिनुभन्दा अगाडि के गर्नुपर्छ? प्रश्न राम्रोसँग पढ्नुपर्छ अनि मात्र उत्तर दिनुपर्छ है त। यहाँ के भनेको छ प्रश्नमा हेर्नुहोस्, सानामा ठिक चिन्ह र ठुलामा क्रस चिन्ह लगाउनुहोस् भनेको छ। के भनेको छ? ठुलामा क्रस चिन्ह र सानामा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। ल हेर्नुहोस् त, यहाँ एउटा के दिएको छ? के दिएको छ भन्नुहोस् त? यो के को? नस्पाती दिएको छ। कस्तो नस्पाती? आधा नस्पाती, सिङ्गोको आधा। र यहाँ पनि एउटा के दिएको छ? नस्पाती दिएको छ। यो कस्तो? आधाको पनि आधा दिएको छ। यहाँ आधा, यहाँ यो नस्पाती, सुरुको नस्पाती कस्तो दिएको छ भन्नुहोस् त? यो नस्पाती सिङ्गोको आधा दिएको छ, तर यो नस्पाती कस्तो दिएको छ त?
आधाको पनि आधा दिएको छ। र हामीलाई प्रश्नमा के भनेको छ ल भन्नुहोस् त। सानोमा यहाँ दिएको चित्रमध्ये सानोमा ठिक चिन्ह लाउने रे र ठुलोमा क्रस चिन्ह लगाउनुहोस् भनेको छ। यो ठुलो छ, ठुलोमा हामीलाई क्रस चिन्ह लगाउने, त्यस्तै सानोमा कस्तो ठिक चिन्ह लगाउनुहोस् भनेको थियो र हामीले यहाँ ठिक चिन्ह लगायौँ। तपाईले पनि के गर्नु पर्यो त? पहिला चिन्हहरू लगाउनुहोस्, ठुलो र सानो चिनेर चिन्हहरू लगाउनुहोस् र तपाईले लगाएको चिन्ह र मैले लगाएको चिन्ह ठिक छ कि छैन चेक गरौँ है त। त्यस्तै यो सानो छ ठिक चिन्ह, यो ठुलो छ त्यसैले क्रस चिन्ह, त्यस्तै यो ठुलो छ त्यसैले क्रस चिन्ह र यो सानो छ त्यसैले ठिक चिन्ह लगायौँ भने यो सानो छ ठिक चिन्ह र यो ठुलो भएर के गर्यौँ क्रस चिन्ह लगायौँ। तपाईहरुले सार्नुहोस् है त। यहाँ मैले गरेको कुराहरू तपाईले पनि सार्नुहोस् र बुझ्नुहोस् पनि। अब हामी अर्कोमा जाउँ, अर्कोमा हेरौँ यहाँ के भनेको छ। यहाँ एकाइ 6 हामीले पढिरहेको के हो? एकाइ 6 हो। एकाइ 6 को के? एकाइ 6 मा के छ? मेरो विद्यालय भन्ने एकाइ थियो, 6 मा थियो। अब हामीले मेरो विद्यालय भन्ने एकाइ सबै पढिसक्यौँ। 3 हो कि 4वटा पाठहरू थियो, त्यो पाठहरू हामीले के गर्यौँ? पढिसक्यौँ। अब हामीले त्यो माथि पढेका पाठहरूबाट के के सिक्यौँ त? त्यो अब हामीले यहाँ तल प्रश्नहरू दिएको छ, यसको हामीले के गर्नु पर्यो? उत्तरहरू दिनु पर्यो है त। यहाँ के लेखेको छ? हेरौँ मैले कति सिकेँ भनेको छ। यो भनेको के हो? हामीले एकाइ 6 मेरो विद्यालय भन्ने एकाइ पढिसकेका छौँ र यहाँ 3वटा के थियो? पाठहरू थियो होला, थियो। अब हामीले माथि पढेको पाठहरूबाट के के सिक्यौँ त? अब हामीले यहाँ केही प्रश्नहरू दिएको छ, त्यसको उत्तर हामीले दिनुपर्छ है त। र यहाँ 1 नम्बरमा के छ हेर्नुहोस् त। यहाँ लेखेको छ, तल दिएका वस्तुहरूको लम्बाइ सेन्टिमिटरमा अनुमान गरी लेख्नुहोस् भनेको छ। तल दिएका वस्तुहरूको लम्बाइ सेन्टिमिटरमा अनुमान गरी लेख्नुहोस् भनेको छ। र म तपाईलाई फेरि एउटा प्रश्न गर्छु है त। 1 सेन्टिमिटरमा कति मिलिमिटर हुन्छ भन्नुहोस् त। भन्नुहोस् त, सम्झिनु भएको छ कि नै? पक्कै पनि सम्झिनु भएको छ होला। म यहाँ लेखिदिन्छु है त। 1 सेन्टिमिटरमा जम्मा जम्मी 10 के हुन्छ त? मिलिमिटर हुन्छ भनेर हामीले माथिको पाठमा पढिसकेका छौँ। यदि तपाईहरूले भुल्नुभएको छ भने यहाँ मैले लेखेको छु, कलर पनि लगाइदिएँ, यो तपाईले सार्नुहोस् है त। र यहाँ प्रश्नले के भनेको छ त? यहाँ तल केही विभिन्न प्रकारको चित्रहरू दिएको छ, वस्तुहरू दिएको छ, त्यसलाई हामीले के गर्नु पर्यो त? अनुमान गर्नु पर्यो। कति लम्बाइ होला, यसको लम्बाइ कति होला भनेर हामीले अनुमान गर्नु पर्यो, तर केमा? सेन्टिमिटरमा है त। ल त्यसो भए अब हामी सुरु गर्यौँ। ल एउटा पातको लम्बाइ कति हुन सक्छ ल भन्नुहोस् त, अनुमान गर्नुहोस्। मैले गरेँ 10 सेन्टिमिटर भनेर अनुमान गरेँ। त्यस्तै एउटा पेन्सिलको भन्नुहोस्, एउटा पेन्सिलको 18 सेन्टिमिटर हुन सक्छ है त। त्यस्तै एउटा साँचो भन्नुहोस् 4 सेन्टिमिटर जति हुन सक्छ, 3 देखि 4 हुन्छ है त। त्यस्तै यहाँ एउटा पेन्ट गर्ने ब्रस दिएको छ, यो यसलाई पेन्टिङ ब्रस भन्छौँ। के रे? पेन्टिङ ब्रस भन्छौँ है त। लेख्नुहोस् है नाम, यदि तपाईहरूलाई थाहा छैन भने लेख्नुहोस्, थाहा छ भने त धेरै राम्रो, थाहा छैन भने लेख्नुहोस् है त। अब एउटा पेन्टिङ ब्रसको लम्बाइ कति हुन्छ होला ल भन्नुहोस् त। थाहा छैन भने तपाईले 25 सेन्टिमिटर लेख्न सक्नुहुनेछ र ब्रस लगभग 25 सेन्टिमिटर जति लम्बाइ हुन्छ, 23, 24, 25 जति हुन्छ। तपाईले 25 लेख्दा पनि फरक पर्दैन है त। यहाँ मैले हेर्नुहोस् प्रश्न नम्बर 1 को उत्तरहरू लेखिदिइसकेको छु र सायद तपाईले मभन्दा पनि अगाडि यो गरिसक्नु भएको होला, पढिसक्नु भएको होला र तपाईले दिएको उत्तर र मैले दिएको उत्तर के कतिले फरक छ अथवा मिलेको छ कि छैन यो पनि तपाईले चेक गर्नुहोस् है त। त्यसैगरी अब हामी प्रश्न नम्बर 2 मा गयौँ। यहाँ 2 मा छ, के लेखेको छ पढौँ है त। यहाँ 2 मा लेखेको छ, तल दिएका चित्रमा कम क्षेत्रफल र बढी क्षेत्रफल भएका चित्रको नाम लेख्नुहोस् भनेको छ। यहाँ तल के दिएको छ? चित्रहरू दिएको छ, हेर्न सक्छौँ। यहाँ ए भनेर चित्र दिएको छ र यहाँ बी भनेर एउटा चित्र दिएको छ। अब तपाईले के गर्नु पर्यो त? यिनी दुईवटा चित्रको क्षेत्रफल कसको ठुलो छ र कसको सानो छ अथवा कसको यहाँ दिएको चित्रमा कसको कुन अथवा कुन चित्रको क्षेत्रफल बढी छ र कुन चित्रको क्षेत्रफल कम छ भनेर हामीले तल प्रश्नहरू सोधेको छ, त्यसमा उत्तर लेख्नु पर्यो है त। ल भन्नुहोस्, तपाईलाई हामीले माथि पनि पढिसकेका छौँ अगाडिको पाठमा, क्षेत्रफल कस्तो चित्रको बढी हुन्छ भन्नुहोस् त। जुन चित्रको अथवा जुन चित्र ठुलो छ त्यसको क्षेत्रफल के हुन्छ त? बढी हुन्छ भनेर मैले तपाईलाई पहिला पनि भनेको थिएँ। र यदि कुनै पनि चित्रको आकार अथवा कुनै पनि चित्र सानो छ भने त्यसको क्षेत्रफल के हुन्छ त? सानो हुन्छ अथवा कम हुन्छ भनेर मैले तपाईलाई पहिला पनि सिकाएको थिएँ र अहिले पनि दोहोऱ्याएँ। ल भन्नुहोस्, अब यहाँ चित्रहरू हेर्नुहोस्, ए र बी भनेर चित्र दिएको छ, ए र बी भनेर। ल अब तपाईले भन्नु पर्यो कम क्षेत्रफल भएको चित्र भनेको छ। ल भन्नुहोस्, ए र बीमा कुन सानो छ? बी सानो छ। र अब हामीले थाहा पाउनु पर्यो जुन चित्र अथवा जुन आकार सानो छ त्यसको क्षेत्रफल पनि कम हुन्छ भनेर थाहा छ। त्यसैले हामीले कम क्षेत्रफल भएको चित्र कुन भयो त? बी भयो भनेर थाहा पायौँ। त्यस्तै बढी क्षेत्रफल भएको कुन भयो? ए भयो। किन? किन भन्दा बी भन्दा ए ठुलो छ र हामीलाई थाहा छ ठुलो चित्रको क्षेत्रफल के हुन्छ? बढी हुन्छ र सानो चित्रको क्षेत्रफल कम हुन्छ भनेर हामीले सिकेका छौँ। त्यस्तै यहाँ पी र क्यू दिएको छ, एउटा पी दिएको छ र अर्को क्यू दिएको छ। ल भन्नुहोस्, पी र क्यूमा कुन ठुलो छ? क्यू ठुलो छ। अब क्यू ठुलो छ भने कसको क्षेत्रफल ठुलो हुन्छ? पक्कै पनि क्यूको। अब यहाँ सोधेको छ बढी क्षेत्रफल भएको चित्र भनेको छ, हामीलाई थाहा छ क्यू। त्यस्तै कम क्षेत्रफल भएको कुन भयो? पी भयो। अब भन्नुहोस् किन पी कम क्षेत्रफल भयो त? किनभने यहाँ दिएको चित्रमा क्यूको आकार अथवा क्यू चित्रमा दिएको आकार के छ? ठुलो छ। त्यसैले हामीलाई थाहा छ कि ठुलो वस्तुको अथवा ठुलो आकारको क्षेत्रफल बढी हुन्छ र सानो आकारको क्षेत्रफल कम हुन्छ भनेर हामीलाई थाहा छ। र हामीले चित्र हेर्दाखेरि पी चित्र के छ? सानो छ। त्यसैले हामीले पी चित्रको क्षेत्रफल कम हुन्छ भनेर बुझ्यौँ। त्यसैले हामीले यहाँ कम क्षेत्रफल भएको चित्र भनेर प्रश्न सोधेको थियो, त्यसको उत्तर हामीले पी लेख्यौँ। ठिक छ नानी बाबुहरू, बुझ्नु भएको छ कि नै भन्नुहोस्? पक्कै पनि बुझ्नु भएको छ। हामीले अगाडि पनि राम्रोसँग पढेका थियौँ, बुझेका थियौँ र अहिले हामीले सजिलोसँग यहाँ तल सोधेका प्रश्नहरू गर्न सकिरहेका छौँ है त। त्यसो भए अब हामी अर्को प्रश्नमा जाउँ है त। हुन्छ? ल हेर्नुहोस् यहाँ के लेखेको छ, उदाहरणमा दिए जस्तै गरी लेख्नुहोस् भनेको छ। यहाँ तल के दिएको छ, केही उदाहरणहरू दिएको छ। हामीले के गर्नु पर्यो, यो उदाहरण कसरी गरेको छ त्यसै गरी हामीले यहाँ लेख्नु पर्यो भनेको। ल हेर्नुहोस्, यहाँ हामीले देख्न सक्छौँ 5 + 5 + 5। यहाँ कतिवटा 5 छ भन्नुहोस् त? कतिवटा 5 देख्नुभयो यसमा? एउटा, दुईटा, तिनवटा, तिनवटा 5 देख्यौँ। र यहाँ कति लेखे, कसरी लेखेको छ, 5 भनेको 5 भयो, कतिवटा 5 छ, तिनवटा 5 छ, र 5 इन्टु 3 गरेको छ। त्यस्तै यो भन्नुहोस् त, यो चित्रमा कतिवटा 2 छ, 2 लेख्नु पर्यो। अब कतिवटा 2 छ भन्नुहोस्? 4वटा 2 छ। र 2 इन्टु 4 कति हुन्छ हामीलाई थाहा छ, 8 हुन्छ। त्यस्तै 5 इन्टु 3, 1 र 5 15 हुन्छ है त। लेख्नुहोस् है, सार्नु होला, सार्नुपर्छ, तपाईँले पनि सार्नुहोस् है त, सजिलो हुन्छ। तपाईँले एकैचोटि दुई दुईवटा सिक्नुभएको छ। एउटा उदाहरणमा दिए जस्तै गरी लेख्नुहोस् भन्नुभयो, यो मैले तपाईँलाई सिकाएँ। यहाँ दिएको नम्बर लेख्ने र कतिवटा छ त्यसलाई हामीले के गर्नु पर्यो, कतिवटा सङ्ख्यामा त्यो नम्बर छ त्यसलाई हामीले गुणान अथवा इन्टु साइन कतिवटा सङ्ख्या छ त्यो लेख्नु पर्यो है त। त्यस्तै यसमा ल भन्नुहोस्, यहाँ दिएको छ 3 प्लस 3 प्लस 3 प्लस 3 प्लस 3 प्लस 3 दिएको छ। कतिवटा 3 दिएको छ? 6वटा 3। अब यसलाई हामीले लेख्नु पर्यो 3 इन्टु 6 भनेर लेख्नु पर्यो। ल भन्नुहोस्, 3 इन्टु 6 कति हुन्छ भन्नुहोस्? माथि गुणन त गर्न सिक्नु भएको छ नि, योभन्दा अगाडिको पाठमा हामीले सिकेका थियौँ होइन त? पक्कै पनि सिक्नुभएको थियो। 6 तिया कति हुन्छ अथवा 3 इन्टु 6 कति हुन्छ रे? 1 र 8 18 हुन्छ। यो त तपाईँले बच्चामा सिक्नु भइसक्यो, एकमा पनि सिक्नु भइसक्यो, एलकेजीतिर पनि पढिसक्नु भएको होला, एलकेजी युकेजीमा होइन त? त्यस्तै यसमा भन्नुहोस् कतिवटा 5 छ? 5 लेख्ने। अनि कतिवटा 5 छ? 2वटा 5 छ। र 5 र 5 जोड्दा कति हुन्छ? 10 हुन्छ। र हामीलाई थाहा भयो कि 5 इन्टु 2 भनेको पनि 10 हुने रहेछ भनेर हामीलाई थाहा पायौँ है त। त्यसै गरी भन्नुहोस्, यहाँ के छ? योमा 6 छ। कतिवटा 6 छ? 1 2 3 4, 4वटा 6 छ। ल भन्नुहोस्, 6 इन्टु 4 कति हुन्छ भन्नुहोस् है। 2 र 4 24 हुन्छ। र हामीले यहाँ के लेख्यौँ? 2 र 4 24 लेखिसकेका छौँ। यहाँ मैले लेखेको छु, तपाईँले सार्नुहोस् है त। बुझ्ने प्रयास गर्नुहोस् अनि मात्र बुझेर सार्नुहोला। त्यस्तै यो चित्रमा भन्नुहोस् त, यो चित्र के छ? यहाँ 5 5 5 5 5 जोडेको छ। 5 कतिचोटि जोडेको छ? 1 2 3 4 5, 5 5 चोटि जोडेको छ। र हामीले यसलाई यसरी लेख्न सक्छौँ। 5 इन्टु 5 भनेको त 25 हो। यो पनि हामीलाई थाहा नै छ, हामी त पढिसकेका छौँ। पढेको कुरा हामीले के गर्दैनौँ? भुल्दैनौँ। ठिक छ। त्यसै गरी यो भन्नुहोस्, 7 कतिवटा 7 छ? 3वटा 7 छ। ल भन्नुहोस्, 7 इन्टु 3 कति हुन्छ? 21 हुन्छ सर। कति रे? 2 र 1 21 हुन्छ। त्यसैले हामीले के गर्यौँ यहाँ? 21 लेख्यौँ। त्यसै गरी यो भन्नुहोस्, यहाँ के छ? कतिचोटि 8 जोडेको छ? 8 कतिचोटि जोडेको छ भन्नुहोस्, भन्नुहोस्, गनेर भन्नुहोस् त कतिचोटि जोडेको छ? 1 2 3 4 5 6 7 चोटि जोडेको छ। र 8 इन्टु 7 कति हुन्छ भन्नुहोस् त? 48 हुन्छ। हो, ठिक छ। तपाईँले त्यहाँ आफ्नो कपीमा 48 लेख्नु होला है त। यहाँ मेरो पुगेन, म लेखेको छैन, तपाईँले लेख्नु पर्यो। 4 र 8 48 लेख्नु पर्यो। त्यस्तै यो हेर्नुहोस्, यहाँ कतिवटा 9 छ? 9 लेख्नु पर्यो। यहाँ के कुन सङ्ख्या दिएको छ त्यो अगाडि लेख्ने र कतिवटा छ त्यो हामीले गुणान गर्नु पर्यो है त। कतिवटा छ? 1 2 3 4 5 6वटा छ। 9 इन्टु 6 कति हुन्छ भन्नुहोस्? 5 र 4 54 हुन्छ सर। ठिक छ, तपाईँले दिएको उत्तर सही छ, तपाईँले लेख्नुहोस् है त। 5 र 4 54 लेख्नुहोला। त्यस्तै भन्नुहोस्, यो अन्तिम छ एउटा, यो प्रश्न भन्नुहोस् त। यहाँ 7 दिएको छ, तर 7 कतिवटा दिएको छ? 5वटा दिएको छ। कतिवटा? 5वटा 7 दिएको छ। र हामीले के बुझ्नु पर्यो? यो 7लाई 5 चोटि जोड्नु भनेकै हामीले 7 इन्टु 5 भनेर गुणन गर्न सिकेका हौँ है त। ल भन्नुहोस्, 7 इन्टु 5 कति हुन्छ? सर 7 इन्टु 5 3 र 5 35 हुन्छ। कति? 3 र 5 35 हुन्छ। र ठिक छ, धन्यवाद नानी तिमीलाई। राम्रोसँग पढ्नु है, घरमा पढेपछि हामीले सबै उत्तरहरू खरर भन्न सक्छौँ है त।
पढ्नुहुन्छ कि नै तपाईँ घरमा भन्नुहोस्? पक्कै पनि पढ्नुहुन्छ होला, पढेर त होला नि तपाईँले यहाँ उत्तरहरू सही सही दिनुभएको छ। त्यस्तै हामी प्रश्न नम्बर 3 हामीले गरिसक्यौँ। अब हामी प्रश्न नम्बर 4 मा जाउँ है त। 4 मा के भनेको छ हेर्नुहोस् त। यहाँ भनेको छ आधा भागमा रङ भर्नुहोस् भनेको छ। यहाँ के गरेको छ? चित्र दिएको छ। यहाँ चित्रहरू दिएको छ, त्यसको हामीले के गर्नु पर्यो? आधा भागमा रङ भर्नु पर्यो है त। त्यस्तै यहाँ 1 नम्बरको चित्र हेरौँ। म 1 2 3 4 गरेर सङ्ख्याको सङ्ख्या दिएको छु। अब तपाईँले 1 2 3 4 मा आधा आधामा के गर्नु पर्यो? रङ भर्नु पर्यो। कसरी? यहाँ प्रश्नले सोधेको छ आधा भागमा रङ भर्नुहोस् भनेको छ र यो हामीले अहिले भर्खरै पढेको पाठ हो र मलाई लाग्छ तपाईहरुले सबै गर्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। ल भन्नुहोस्, यो 1 नम्बर चित्र वृत्तको दिएको छ, यसको आधा भाग हामीले चित्रमा के गर्नु पर्यो त? रङ भर्नु पर्यो है त। र मैले यहाँ रङ भरेँ, तपाईले पनि रङ भर्नुहोस् है त। त्यस्तै 2 नम्बरमा एउटा आयत दिएको छ, यसको आधा भागमा के गर्यौँ? रङ भर्यौँ है त। तपाईले यो माथिकोमा नभरेर तलकोमा पनि भर्न सक्नुहुनेछ, तर आधामा मात्र है त। त्यस्तै 3 नम्बरमा यसरी मैले रङ भरिदिएँ। यो 3 नम्बरमा रहेको चित्रमा यो वृत्तलाई 4 भागमा बराबर बनाएको थियो, 4 भागमा बाँडेको थियो र हामीलाई त प्रश्नले के भनेको छ? आधा भाग भनेको छ। र यो 4 को आधा कति हुन्छ भन्नुहोस्? 2 हुन्छ। 4लाई 2ले भाग गर्दाखेरि कति हुन्छ? 2 हुन्छ। त्यसैले हामीले यहाँ 2मा लगायौँ। त्यस्तै यो 4 नम्बरको प्रश्नमा हेर्नुहोस् त। अब 4 नम्बरको प्रश्न गरौँ। यहाँ एउटा आयत दिएको छ र आयतलाई के गरेको छ? 4वटा भागमा बराबर भागमा बाँडेको छ। अब हामीलाई त थाहा छ 4वटाको आधा भनेको कति हो? 2 हो। अब हामीले 2 भागमा के गर्छौँ? रङ लगाउँछौँ। मैले यहाँ रङ लगाएँ है त। हेर्नुहोस्, तपाईँले पनि के गर्नु पर्यो? आधा भागमा रङ लगाउनु पर्यो है त। मैले त लगाइसकेँ, पक्कै पनि तपाईँहरूले आधा भागमा रङ लगाइसक्नु भएको छ होला। लगाउनु भएको छ त? लगाएको छौँ सर। ल धेरै खुसी लाग्यो, लगाउनुहोस् है त। लगाउनु पर्छ, सिक्नुपर्छ। सिक्ने भनेको अहिले नै हो। सानो उमेरमा हामीले सिक्यौँ भने पछि सजिलो हुन्छ। र यदि तपाईँले यो कुरा सिक्नु भएन, जान्नु भएन भने के थाहा तपाईँ पास नभएर फेल हुन सक्नुहुनेछ। र फेल भएपछि त कस्तो हुन्छ भन्नुहोस् त? फेरि त्यही 2 कक्षामा पढ्दा कस्तो हुन्छ? नराम्रो हुन्छ नि। त्यही भएर हामीले सिक्नुपर्छ है त, पढ्नुपर्छ। र मैले यहाँ जे गर्छु तपाईँले पनि म सँगसँगै त्यो गर्नुपर्छ, सार्नुपर्छ मैले लेखेको कुराहरू र मैले बोलेको आवाज तपाईँले सुन्नुपर्छ है त। मैले के भन्दैछु, के भनेको छु त्यो तपाईँले सुन्नुहोला र बुझ्नुहोला। त्यसै गरी अब हामी 5 नम्बरमा जाउँ। 5 नम्बरमा के भनेको छ त? 1/4 भागमा रङ भर्नुहोस् भनेको छ। के भनेको छ? 1/4 भागमा रङ भर्नुहोस् भनेर यहाँ प्रश्न सोधेको छ है त। अब हामीले के गर्नु पर्यो? यहाँ तल दिएको आकृतिहरू के गरेको छ? 4वटा भागमा बराबर भागमा बाँडेको छ। अब हामीले के गर्नु पर्यो त? यो 4वटा भागमध्ये एउटा भागमा के गर्नु पर्यो? रङ भर्नु पर्यो भनेको यहाँ प्रश्नले। ल अब हामी रङ भर्न सुरु गरौँ है त। ल मैले यहाँ एउटा रङ भरिदिएँ। अब तपाईँले अर्को यहाँ दिएको वृत्तमा रङ भर्नुहोस् है त। ल यहाँ 4 भागमा बाँडेको छ। अब हामीले एउटा मात्र भागमा के गर्नु पर्यो? रङ भर्नु पर्यो। मैले यहाँ रङ भरेँ, तपाईँले पनि भर्नुहोस् है त। 1/4 भाग भनेको के हो? 1/4 भनेको एउटा कुनै पनि एउटा चित्रलाई 4 भागमा लगाउँछौँ भने त्यो के हो? 4 भागमा बराबर बाँड्ने र त्यसको एक भाग भनेको 1/4 हो है त। बुझ्नुहोस् है। त्यस्तै यहाँ आयत दिएको छ यहाँनिर।
यो आयतको एउटा भागमा के गर्नु पर्यो त? रङ भर्नु पर्यो, जसलाई हामीले के भन्छौँ? 1/4 भन्छौँ। हो, अब भरौँ। मैले यहाँ भरेँ, तपाईले पनि त्यहाँ भर्नुहोस् है त। त्यसै गरी यहाँ एउटा वर्ग दिएको छ, वर्गको एउटा भागमा रङ भर्नु पर्यो हामीले, र मैले यहाँ रङ भरेको छु, तपाईले पनि भर्नुहोस् है त। यसै गरी हामीले के गर्यौँ, प्रश्न नम्बर 5 मा सोधिएको थियो 1/4 भागमा रङ भर्नुहोस् भनेको थियो र हामीले के गर्यौँ त? रङ पनि भरिसक्यौँ। अब हामी 6 नम्बरमा जाउँ र यहाँ 6 नम्बर प्रश्नमा के भनेको छ त? यहाँ 6 नम्बर प्रश्नमा भनेको छ रङ लगाइएको भाग धेरै भएको चित्रमा ठिक लगाउनुहोस् भनेको छ। के भनेको छ? रङ लगाइएको भागको अथवा रङ लगाइएको भाग धेरै भएको चित्रमा ठिक लगाउनुहोस् भनेको छ। यहाँ दुईवटा चित्र दिएको छ, हेर्नुहोस् आयात र एउटा सुरुको यो आयत हेर्नुहोस्, सुरुको एउटा आयात भन्नुहोस् त, र अर्को यो दुईटा आयात छ। यो 1 नम्बरमा रहेको आयातमा कति भागमा बाँडेको छ? यो 4 भागमा बाँडेको छ र एउटामा मात्र के लगाएको छ? रङ लगाएको छ। त्यस्तै यहाँ 2 नम्बरमा भएको चित्रमा 2 भागमा बाँडेको छ र एउटामा मात्र के गरेको छ? रङ लगाएको छ। र हामीलाई प्रश्नले के भनेको छ? रङ लगाइएको भाग धेरै भएको, जहाँ धेरै रङ लगाइएको छ त्यो चित्रमा ठिक चिन्ह लगाउनुहोस् भनेर यहाँ प्रश्न गरेको छ। ल अब तपाईले भन्नु पर्यो 1 र 2 नम्बरमा यहाँ दिएको 1 नम्बर चित्र र 2 नम्बर चित्रमा रङ लगाएको हामीले देख्न सक्छौँ र कुन चित्रमा धेरै रङ लगाएको होला त्यो तपाईले चिन्नु पर्यो अनि के गर्नु पर्यो? त्यो चित्रलाई ठिक चिन्ह लगाउनु पर्यो है त। ल भन्नुहोस्, 1 र 2 मा कुनमा, 1 नम्बर चित्र र 2 नम्बर चित्रमा कुन चित्रमा बढी अथवा धेरै रङ लगाएको छ भन्नुहोस् त? 2 मा हो। तपाईले भनेको उत्तर सही छ। त्यसैले अब हामीले के गर्नु पर्यो? 2 नम्बर चित्रलाई ठिक चिन्ह लगाउनु पर्यो र मैले यहाँ 2 नम्बरमा ठिक चिन्ह लगाएँ। तपाईहरूले पनि 2 नम्बरमा ठिक चिन्ह लगाउनु होला है त। र यसै गरी हामीले यो पाठ 12 लाई पनि अन्त्य गरेका छौँ, पढेर सक्यौँ। यदि तपाईहरूलाई केही प्रश्नहरू छ अथवा केही कुराहरू सोध्नु छ भने तपाईले हामीलाई, म यहाँ नम्बर दिन्छु, यो नम्बरमा फोन गर्न सक्नुहुनेछ र तपाईहरूले टिप्नुहोस् है त। यदि तपाईहरूलाई कुनै प्रश्नहरू सोध्नु छ भने 98 4 95 95 8 95, यहाँ मैले एउटा नम्बर दिएको छु। यो नम्बरमा तपाईले फोन गरेर हामीलाई तपाईले नजानेको प्रश्नहरू अथवा तपाईले चाहेको भिडियो, सर यो भिडियो यसको बारेमा भिडियो बनाइदिनु पर्यो भनेर तपाईले यहाँ फोन गरेर पनि हामीलाई भन्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईहरू घरमा बसेर पढ्नुहुन्छ, आफ्नो बुवा मम्मीले भनेको कुरा मान्नुहुन्छ र यदि तपाईले बुवा मम्मीले भनेको कुरा मान्नुहुन्न भने मान्नुहोस्, आजदेखि राम्रोसँग पढ्नुहोस्। हो, खेल्नुपर्छ, थोरै समय खेल्नुहोला, तर धेरै समय के गर्नु पर्यो त? पढ्नु पर्यो है त। र यति भन्दै म तपाईहरूसँग बिदा लिन्छु। नमस्ते, जय नेपाल, ओम।